हेलो एन्ड नमस्ते सबैजनालाई फेरि स्वागत छ सूर्योदय फुटबल स्टोरिजमा र म वाङ फेरि आएको छु तपाईँहरूको माझमा। अनि आज चाहिँ हामीले चाहिँ अब एकजना गेस्ट बोलाएको छौँ केही कुराकानी गर्नु। लास्ट टाइम चाहिँ हामीले हाम्रो अनिकेत दाई र विनोद दाईलाई बोलाएको थियौँ। सो आज नै हाम्रो गेस्ट हुनुहुन्छ। सो गेस्टलाई welcome गरौँ है त।
के छ भाइ?
के छ दा, welcome है दा, तपाईँ नै आउनुभयो त
धन्यवाद भाइ, धन्यवाद। मान्छेहरू पनि इरी भइसक्यो है हाम्रो अनुहार अनुहार।
हामीलाई देख्दा देख्दा। सो त्यो चाहिँ जस्ट जोक थियो है, एउटा सानो रमाइलो। आज चाहिँ म र छेवाङ दा नै हल्का गफ काफ गर्छौँ, तर आज चाहिँ अलिक डिफ्रेन्ट हुनेछ, किनभने छेवाङ दा पनि पहिला हाम्रो एरियाको एउटा राम्रै खेलाडी हुनुहुन्थ्यो। अहिले पनि खेल्नुहुन्छ दा, राम्रै खेल्नुहुन्छ, जे होस् राम्रै खेल्नुहुन्छ।
ठिक ठिकै।
सो आज चाहिँ दाको ब्याक स्टोरीहरू, अब दाले कसरी सुरु गर्नुभयो हो त्योमा कुरा गर्नेछौँ हामी। त्योभन्दा पहिला चाहिँ अस्ति फुटसलमा रमाइलो भएको थियो नि त, बुढौली भर्सेस यङ्स्टर।
तिमीले अझ जित्न सकेको छैन हामीलाई।
होइन, अब हाम्रो यो ट्याक्टिक हो।
पहिला चाहिँ जित्नु दिने अनि पछि चाहिँ टुटार्ने होइन।
खासमा चाहिँ के भयो भन्दा रुपेश दा आउनुभन्दा काठमाडौँ, अनि आउने बित्तिकै फेरि हरायो भने त फेरि ब्याक टु बौद्ध धाम जाला भनेर चाहिँ यसो दुई गेम जस्तो चाहिँ जित्नु, यसो सेटल होस् न।
हेरौँ योपालि हेरौँ। म रुपेशभन्दा यस्तो हामीले यस्तो ज्यादा, मैले यस्तो ज्यादा गर्दो रहेछु कि भिडियोमा।
हजुर
रुपेशले तिम्रो यो चाहिँ भएन है, यस्तो गइहाल्ने क्या हात हाम्रो।
हजुर।
मेरो चाहिँ
सो अन्त अब केही कुरा दाले कहिलेदेखि चाहिँ सुरु गर्नुभएको लाइक फुटबल खेल्नु चाहिँ? पहिला त दादा स्कुल लेभलमा त भलिबल सुनेको थिएँ मैले, ल्युज पढ्नु हुँदा चाहिँ।
म अब ग्रेड 8देखि चाहिँ हस्टेल बसेको होइन म ल्युजमा।
हजुर, ल्युजमा। ल्युज चाहिँ तपाईँ कति क्लासदेखि?
2देखि पढेँ नि।
टूदेखि पढ्नुभयो है?
2देखि 6सम्म चाहिँ म 5 कि 6सम्म चाहिँ आमासँग बसेँ, रुम लिएर हामी बसेको थियौँ होइन।
ए हजुर हजुर।
म शिशिर हाङसिङदा बस्थ्यौँ अनि आमा।
ए हजुर।
अनि त्योपछि चाहिँ आमा यता नेपाल आयो अनि म चाहिँ पेङ्गेस्ट बसेँ कि 2 इयर्स, 6 र 7 चाहिँ 2 इयर्स।
ए हजुर। कता बस्नुभयो त पेङ्गेस?
त्यहीँ दुसत गैरी थाहा छ तिमीलाई?
ए दुसतगढीमा? हजुर, थाहा छ थाहा छ।
डिबी सरको घर माथिल्लोपट्टि बसेको थिएँ म।
ए हजुर अँ।
डिबी सरको पनि ट्युसन जान्थेँ।
ए अँ, डिबी सर म्याथ्सको खत।
म्याथ्सको जिनियस थिएँ कि म त्यतिखेर। एभ्री डे ट्युसन जान्थेँ जिनियस।
हजुर।
अनि स्कुलको साथीहरूले चाहिँ मबाट होमवर्क सार्थेँ कि म्याथ्सको होमवर्क चाहिँ।
भोलिपल्ट आउँदा क्लासमा कि सबैको त्यही हुँदो रहेछ।
अब भोलिपल्ट बिहान चाहिँ अनि त्यतिखेर चाहिँ मलाई थाहा भयो ए म्याथ चाहिँ प्र्याक्टिसै रहेछ, एभ्री डे प्र्याक्टिसै रहेछ।
हजुर।
किनकि त्यसै 8बाट चाहिँ हस्टेल जोइन गरेँ। अनि हस्टेलको कस्तो हुन्छ थाहा छ नि तिमीलाई, मार्चमा स्टार्ट हुन्छ स्कुल होइन, मार्च फेब्रुअरी ए मार्च अप्रेल मे, ए मार्च अप्रेलमा 3 मन्थ्स त भलिबल मात्र हो क्या।
स्टार्ट हुन्छ हजुर। अप्रिल मे भलिबल मात्रै हो। हजुर, प्योर भलिबल।
फेरि कस्तो म चाहिँ मेरो हाम्रो ग्रुपमा हस्टेलर्सको ग्रुपमध्ये म ग्रेड 10मा हुँदा चाहिँ मतलब हाम्रो ब्याचको चाहिँ सबभन्दा सर्टेस्ट गाई के म चाहिँ, सबभन्दा हाइट कम।
हजुर। ए हजुर
अनि म चाहिँ लिब्रो भन्ने हुन्छ नि फुटबल भलिबलमा, त्यो डिफेन्सिभ मात्र सप्लाईहरू मात्र गर्ने होइन, त्यो खेल्थेँ होइन।
हजुर हजुर हजुर।
अनि लिब्रो भन्दा रहेछ त्यसलाई चाहिँ, अनि त्यो चाहिँ लिब्रो हो भन्ने।
ए
अनि म चाहिँ अलिअलि डाइभहरू पनि हानिदिने, हातहरू प्लासले सजिलो बल पनि डाइभ हानेर उडाइदिने।
हजुर हजुर
अनि त्यो चाहिँ लिब्रो राखिदिएको थियो मलाई। स्कुल टिममा पनि थिएँ म, ठिक ठिकै खेल्थेँ भलिबल पनि।
हजुर। ए हजुर।
अनि 3 महिना जसरी भए पनि खेल्नै पऱ्यो। अनि दार्जिलिङको एकजना एडविन दा भन्ने, एडविन हेनरी, ऊ चाहिँ एकदम टल गाई, हामीभन्दा एक ब्याच सिनियर।
हजुर।
अनि उसले चाहिँ हामीलाई सिकाउँथ्यो कि भलिबल आफ्टर स्कुल अब त्यो चिया टी ब्रेक भएपछि ग्राउन्डमा जाऊ अनि भलिबल खेल्दा। अनि हामीलाई लाइन नै राख्थेन बच्चाहरू है। अनि त्यस्तो गर भन्थ्यो, यस्तो गर्थ्यो। अनि यहीँ हिर्काइदिन्थ्यो कि यसरी।
हजुर
अन्त पछि भलिबलले लाग्दा के हुँदैन, दुख्दैन भन्थ्यो नि। त्यसरी सिकेको। आनन्द जोन चिन्छ तिमी? आनन्द बित्तामा आनन्द, सुदन सर अनि टेकेन्द्र दा थियो, ज्ञानेन्द्रको साथ।
हजुर अँ, चिन्छु चिन्छु।
ज्ञानेन्द्र चाहिँ हाम्रो ब्याच, उसको भाइ चाहिँ होइन, राम्रो भलिबल खेल्ने भने उसको दाइ टेकेन्द्र दा भन्ने, उनीहरू चाहिँ हाम्रो कोच, उनीहरूले सिकाएको भलिबल चाहिँ।
हजुर। ए हजुर
त्यसपछि 10 छोड्यो। अनि फुटबल टिममा पनि पर्थेँ म, अब अलिक स्पोर्टी थिएँ नि त, अनि त्यो कुद्नु सक्थेँ अलिकति, अनि स्ट्यामिना थियो, त्यही भएर मात्रै पर्थेँ कि फुटबलमा चाहिँ।
हजुर हजुर हजुर। ए हजुर।
फुटबल त खेल्दै खेल्थिनँ, जिरो थिएँ म। अनि त्यो कुद्नु सक्ने, आएको बल हान्न सक्ने भएर मात्रै टिममा हाल्थेँ कि मलाई। मर्क्युरी हाउसबाट थियो।
तपाईँ मर्क्युरी हाउस हुनुहुन्थ्यो?
अनि त्यो अहिले पनि थाहा छ कि मलाई, त्यो 15 अगस्तमा फाइनल पुगेको थियो मर्क्युरी भर्सेस भिनस कि जुपिटर, अनि विनिङ गोल चाहिँ मैले गरेको थिएँ।
हजुर हजुर।
अनि त्यो त्यस्तो डेभिड बेकमको यस्तो सेलिब्रेसन थियो नि त्यो बेला।
ए हजुर अँ।
अनि त्यो सकेर हामी राङमाङ स्विमिङ पुल थियो त्यतिखेर, राङमाङ स्विमिङ गर्न गएको थियो।
हजुर
त्यतिसम्म फुटबल खेल्थिनँ म 10 सिद्धिएर चाहिँ होइन।
हजुर।
त्यसपछि 10 सिद्धिएर त्यो आइसिसी दिएर चाहिँ त्यो 3 महिनाको ग्याप हुन्छ नि, त्यो बेला चाहिँ म घरमा आउँदा चाहिँ कटेबुङको दिनेश राई, अहिले छैन, त्यो बाइक एक्सिडेन्टमा बित्यो बिचरा होइन।
हजुर, 3 महिना। ए हजुर।
त्यतिखेर सिडी फेमस थियो नि भाइ, थाहा छ?
सिडी।
सिडी मुभी हेर्ने।
ए हजुर, अँ।
अनि म चाहिँ त्यो कुङफुको के हेरिरहेको थिएँ कि, अनि त्यो टक्क घरमा आएर चाहिँ छेवाङ तिमी हामीसँग फुटबल खेल्न जान्छौ भनेर सोधेको कि त्यसले मलाई फर्स्ट।
हजुर हजुर हजुर।
अब मसँग त्यो खासै बुटहरू पनि त्यस्तो केही थिएन, अनि त्यताउता कलेक्ट गरेर जान्छु भनेर गएँ। मलाई चाहिँ त्यो प्रमोद दाको ड्याड हुनुहुन्थ्यो नि चक्र सिंह, उसले चाहिँ पठाएको रहेछ क्या दिनेशलाई चाहिँ, जा छेवाङ पनि छ त्यहाँ खेल्छ अलिअलि, त्यसलाई लगेर जा भनेर।
हजुर, सकिरहेको छैन। ए
अनि आइतबारीमा फर्स्ट म्याच मेरो डेब्यू म्याच, ओपन टुर्नामेन्टहरू डेब्यू म्याच कटेबुङबाट खेलेको होइन।
हजुर। ए
अनि अपोनेन्ट चाहिँ इलाम, अहिले त्यो दाईहरू महेश दाईहरू, महेश खड्का कि के भन्ने दाईहरू, राम्रो टिम के, अब इलामको त राम्रो टिम हुन्थ्यो नि त, उनीहरू त ठुलो ग्राउन्डमा खेलेर आइतबारीमा फर्स्ट खेलेको।
ए हजुर। इलामको।
अनि डेब्यूमा चाहिँ मैले 2-1 हार्यौँ हामी, तर फर्स्ट गोल चाहिँ मैले गरेको थिएँ कि।
हजुर हजुर
एउटा कर्नर आएको बल होइन, मैले चाहिँ सुट गरेको, घोडाले लागेर गोल भयो डेब्यूमा।
हजुर।
अब खतरा छेउ खतरा खेल्दो रहेछ भन्ने भयो होइन।
हजुर।
त्यो चाहिँ हार्नु चाहिँ हार्यौँ, तर राम्रो खेल्यौँ, त्यो राम्रो टिम थियो, सायद त्यही टिमले फाइनल उठाएर त्यो बेला। अनि त्यसपछि नेक्स्ट विक चाहिँ 9 माइलमा हुँदै थियो इन्डिया मिरिक 9 माइलमा, अनि केटाहरूले त्यहाँ पनि जाउँ भन्यो।
हजुर, अँ।
अनि त्यसरी त्यसरी खेल्नु थाल्यो। अनि साथीहरू चाहिँ कटेबुङकै साथीहरू भयो क्या मेरो सबै।
ए
अहिलेसम्म त्यहाँ भएको फुटबल नखेलेको त्यो कटेबुङको मान्छेले चिन्थेन मलाई, मैले पनि चिन्थिनँ।
हजुर।
साथीहरू जति कमाएँ फुटबलले कमाएको थियो। त्यहाँदेखि लच्छु बेस्ट फ्रेन्ड भयो त्यो बेला मेरो, लच्छु राम जस हाम्रो जुनियर टिम थियो, आनन्दहरू चाहिँ सिनियर थियो, आनन्द पनि राम्रो खेल्थ्यो नि त।
त्यो बेला। ए ए अँ, आनन्द नि।
उनीहरू सिनियरले चाहिँ कटेबुङ भनेपछि सिनियर भनेपछि सबै त्यो एरिया त मिरिक दार्जिलिङ एरिया त राम्रो नाम कमाएको थियो।
हजुर। राम्रो नाम कमाएको।
अनि जुनियरमा चाहिँ हामी खेल्यौँ क्या कटेबुङबाट।
ए हजुर।
त्यसरी स्टार्ट भएको खेल्न चाहिँ, त्यसपछि बिस्तारै खेल्दै खेल्दै जाँदा चाहिँ यहाँसम्म पुगेको।
ए अनि तपाईँ त वेस्ट पोइन्ट पढ्नुभयो नि 11 12, उता नि दार्जिलिङमा नि खेल्नुहुन्थ्यो होला?
त्यो पछि 11 12 चाहिँ मैले भलिबल फुल्लै छोडिदिएँ।
हजुर
त्यहाँ गएको है, वेस्ट पोइन्टमा 11 जोइन गरेँ होइन।
हजुर
भलिबलमा यसो हेरेको त्यो बङ्गलादेशीहरू के तानवीर भन्ने थियो साथी, तिनीहरू अत्र यिनीहरूसँग कसरी खेल्नु, ल म चाहिँ फुटबल खेल्छु भनेर हाम्रो चाहिँ फुटबल टिम थियो।
हजुर। वेस्ट बङ्गाल। हजुर हजुर।
त्यस फुटबल खेलेको हामी, फुटबल खेल्न थालेको त्यहाँ वेस्ट पोइन्टमा चाहिँ।
त्यो डाली ग्राउन्डमा।
डालीमा पनि प्र्याक्टिस गरेँ।
हजुर
हामीलाई चाहिँ जलपाहाड प्र्याक्टिस, वेस्ट पोइन्टको डिरेक्टर एकदम राम्रो थियो कि, जलपाहाडमा प्र्याक्टिस गराउँथ्यो हामीलाई, प्रोफेसनलहरू जस्तो गरेर स्कुल टिम हामी, तर डाइटहरू पनि दामी दिने, अनि बिहान प्र्याक्टिस लाने, बेलुका गराउने, सुनिल सर हुनुहुन्थ्यो त्यहाँ चाहिँ।
हजुर। ए हजुर
अनि हामी म वेस्ट पोइन्टबाट म डेब्युमा चाहिँ फेरि गोल गरेको थिएँ, मलाई अचम्म चाहिँ त्यहाँ चाहिँ कि वेस्ट पोइन्टबाट अभिषेक बरुवा कप हुन्छ नि त उता त स्कुलहरूको, 15 अगस्तको बेलामा हर्ली कप हुन्छ, त्यो त एडी ए राम्रो राम्रो टिमहरू आउँछ, नेपालतिरबाट पनि जान्छ होइन।
हजुर हजुर
स्कुल लेभलमा चाहिँ हर्ली ए अभिषेक बरुवा कप हुन्छ कि बरुवा कप भन्छ। अनि त्यहाँनिर म कुन चाहिँ माउन्ट हर्मन कि कोसँग खेल्दा चाहिँ 1-0 भएको मैले गोल गरेँ होइन त्यहाँनिर।
हजुर
अनि 11 साइड थियो त हो।
हजुर
अनि त्यो पछि नेक्स्ट म्याच चाहिँ एनपीसँग परेको, सेन्ट जोसेफसँग, त्यो सुरज दाहरू भन्नेहरू थियो होइन, 11 कि 12 हानेको छ हामी अन्त
हजुर हजुर। कुन ग्राउन्डमा खेल्नु?
एनपी ग्राउन्ड यता सेन्ट जोसेफ।
ए हजुर
तर मजा आउने त्यो बेला। अनि त्यहाँ खेलेँ, त्यसपछि कलेजमा अलिअलि खेलेँ। कलेज चाहिँ त्यस्तो मजाले एकाडेमिक्सतिर फोकस गर्नु पाएन कि फुटबलले गर्दा।
हजुर।
यता कटेबुङबाट पुरा टुर्नामेन्टहरू, लोकल टुर्नामेन्ट खेल्नु थाल्यो, अनि यतै रमाइलो लाग्नु थाल्यो। अनि कलेज कम जाने, खेल्नु जाने कि ज्यादा। अनि कलेज त्यो खेल्दै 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 म यत्तिकै त्यसपछि चाहिँ म तर खेल्नु चाहिँ खेलिरहेको थिएँ, तर त्यो अचिभ चाहिँ गर्नु पाएको थिइनँ कि, मतलब जितेको फाइनलहरू जित्ने चाहिँ कमै थियो हाम्रो टिमले।
हजुर।
मैले सोच्थेँ हामी त कहिले फाइनलहरू पनि जित्दैन कि क्या हो भनेर सोच्थेँ होइन। त्यसपछि अब फुटबल खेलिरहेको थिएँ म, खेलेँ अनि सेलेक्सन भयो कि कर्फोकमा क्षेत्रीय कि के को सेलेक्सन भयो होइन।
हजुर हजुर
अनि म खेल्नु गएँ, फिकलको टिमबाट गयो होला, टिम नपुगेर गएको थियौँ, किनकि हामी त 7 साइड ज्यादा खेल्छ, त्यहाँ चाहिँ 11 साइड भएर टिम पुगेन, अनि एउटै टिम भएर हामी खेल्न गएको थियौँ।
हजुर। अँ।
त्यहाँनिर चाहिँ दर्शन दाइ आएको थियो, इलामको कोच दर्शन के हो भक्तराज के, अनि उसले सेलेक्ट गरेको थियो कि मेरो नाम चाहिँ उसले लियो।
हजुर
यो भाइ चाहिँ राम्रो रहेछ, राम्रो गाइडेन्स पायो भने चाहिँ खेल्ने रहेछ, ठुलै अलिक नेक्स्ट लेभल खेल्न सक्ने रहेछ भन्ने कुरा गरे उसले।
हजुर हजुर।
अब उसले डिरेक्टली भनेन मलाई, तर हाम्रो लोकल कोचहरूबाट चाहिँ त्यस्तो कुरा आयो म भएको।
हजुर।
मैले डिफ्रेन्ट मोटिभेसन पाएँ मैले त्यति बेला। तर त्यति नै बेला फेरि मैले त्यहाँ सक्ने बित्तिकै सोलु जानु पऱ्यो म स्कुलमा पढाउन।
ए हजुर।
अनि सोलुमा गएर खेलेँ खेलेँ खेलेँ, 3 महिना खेलेँ। अनि फर्केर आएँ। फर्केर आएर त्यसपछि क्षेत्रीयको गेम भयो कि इलाममा।
ए हजुर।
अनि त्यहाँनिर चाहिँ गएँ, तर फर्ममा थिइनँ म चाहिँ। 11 साइड नखेलेको धेरै भएको थियो नि त। फर्ममा नहुँदा नहुँदा पनि दर्शन कोचले चाहिँ ट्रस्ट गरेर नाम हालिदियो कि मलाई।
हजुर
क्षेत्रीयको बेलामा नाम हालेपछि त ट्रेनिङ बस्नु पऱ्यो।
हजुर हजुर
हामी 1-1.5 महिना ट्रेनिङ बस्यौँ। त्यो जुन त्यो ट्रेनिङ पाएँ मैले इलाममा, त्यो पछि चाहिँ मेरो गेम अलिक नेक्स्ट लेभल बढ्यो कि।
हजुर
नेक्स्ट लेभल बढिसकेपछि त्यसपछि इलाममा खेलेँ, इलाममा क्षेत्रीय त हाऱ्यो हामी।
हजुर।
त्यसपछि यता गाउँ फर्केपछि लोकल टुर्नामेन्टहरू चाहिँ त्यसपछि नेक्स्ट लेभल गएँ म, गोलहरू गर्न सक्ने, ए ट्रेनिङको फाइदा यस्तो हुँदो रहेछ भनेर।
नेक्स्ट लेभल भयो। पाएँ यस।
त्यसपछि चाहिँ टुर्नामेन्टहरू जित्नु थाल्यौँ, म्यान अफ the म्याचहरू यताउता पाउनु थालेँ मैले पनि।
हजुर। ए
नाम अलिक
हजुर। फर्स्ट दाले यो के भन्छ म्यान अफ the म्याचहरू पाएको याद छ कि?
चिन्नु थाल्यो मान्छेले भनौँ न। फर्स्ट चाहिँ मैले म्यान अफ the match चामोङमा पाएको थिएँ, तल त्यो गोदाम गाउँमा।
हजुर।
त्यहाँ कटेमकोट खेलेको, निशानहरू पनि थियो हाम्रो टिममा, सुदीप दा निशानहरू।
ए
हामी हार्नु चाहिँ क्वार्टर केमा हार्यौँ, तर फाइनलमा बोलाएको थियो मलाई।
हजुर हजुर।
अनि player of the tournament चाहिँ मलाई दिएको थियो कि त्यो बेला।
Best player A player of the tournament A first individual trophy भनौँ न तपाईँलाई।
अनि त्यो पछि त हाम्रो एउटा सेटै बनिएको थियो होइन।
हजुर। को को हुनुहुन्थ्यो टिममा चाहिँ त्यो बेला?
दिपे थियो गोलकिपरमा, लेफ्टबाट कान्छा खेल्थ्यो, बिचमा मनोज भाइ क्या हाम्रो कटेबुङको, अनि राइटबाट के भन्छ तेर्सेको भाइ बिसेन भाइ, मेरो जस्तो कपाल चाहिँ
हजुर हजुर हजुर। ए हजुर
त्यो तिनजना भयो। मिडमा राम, अगाडि म, अनि लच्छु, अनि दिनेश।
हजुर।
अनि लच्छु चाहिँ फेरि आर्मीमा थियो, कोही बेला हुने कोही बेला नहुने क्या त्यो।
अँ हजुर
तर त्यो सेट राम्रो भएको थियो। जहाँ जहाँ जाँदा पनि जित्ने, जहाँ जाँदा पनि जित्ने। एक समय चाहिँ हुँदो रहेछ कि जुनै पनि टिमको त्यो फर्म।
हजुर। फर्म।
अनि मलाई बेस्ट चाहिँ उता जलढाकामा भुटान बोर्डर, त्यो चाहिँ इन्डिपेन्डेन्स कप खेल्न लगेको थियो हामीलाई यिनीहरू त्यहीँ जलढाकाको टिमबाट।
हजुर। कुन चाहिँ टिमबाट जानुभएको थियो? ए को को जानुभएको थियो तपाईँहरू यताबाट?
त्यहाँ चाहिँ 9 सेट भएर मिक्स भएर गएको थियौँ कि अघिको सेट भएर 7 जना, अनि साजन गएको थियो उता पान्दमबाट, साजन पुरन को को मिक्स गरेर गएको थियौँ कि हामी।
ए हजुर। अँ हजुर। ए हजुर।
पेम्बा सुदीप दाम थियो त्यहाँ, रमाइलो भएको थियो।
तपाईँहरू कति दिन जस्तो बस्नु त्यहाँ? के भयो गेम?
त्यहाँ फाइनल जित्यौँ नि हामी।
ए
त्यहाँ फाइनल खेलेर आउँदा त घरमा फर्स्ट टाइम गाली खाएको त कहाँ हराएको न, नेटवर्क हुने, नेटवर्कै छैन त्यहाँ होइन।
हजुर।
घरमा फोन गर्ने पनि कसरी गर्ने, फेसबुकहरू पनि त्यस्तो थिएन कि।
त्यो बेला फेरि अहिले जस्तो फेसबुकमा त्यस्तो थिएन।
अनि
कुन चाहिँ इयरको कुरा होला यो?
2011 12हरू होला हौ,
आमा, त्यतिखेर।
गाह्रो थियो त्यतिखेर त है।
हजुर
अनि हामी मिरिक खेल्यौँ, मिरिकमा फाइनल हार्यौँ होला।
हजुर
त्यसपछि त्यो फाइनल, त्यसपछि मिरिक खेल्ने बित्तिकै सौरेनी खेल्यौँ, सौरेनीमा फाइनल जित्यौँ हामीले।
हजुर।
सौरेनीमा first Nepali team to win अरे के त्यो ग्राउन्डमा हामी कटिबुङ भएको थियौँ कि फर्स्ट नेपाली टिम।
ए हजुर हजुर
अहिले त्यो बेलासम्म नेपाली टिम कुनैले जितेको थिएन अरे। त्यसपछि सिधै जलढाका गयौँ, जलढाका खेल्यौँ। त्यसपछि नयाँ
हजुर।
बजार पनि हानिदियौँ। अनि यता सुदुङ पनि जित्यो। त्यसपछि रङ्गली, बेस्ट चाहिँ रङ्गली थियो कि, रङ्गलीको एक्सपिरियन्स चाहिँ बेस्ट।
ए त्यो तपाईँहरूले त्यो ब्यानरहरू बनाएर।
त्यहाँ त टिमै थिएन है, यसको पछि कुरा गर्नुपर्छ।
हजुर
तर खेलाडी खेलाडी हामी आफै पैसा उठाएर, कोही म्यानेजरहरू कोही थिएन, स्पोन्सरहरू कोही थिएन, आफू आफू पैसा उठाएर एन्ट्री गरेर खेल्न गएको।
हजुर हजुर। त्यो बेला जस्तै टिमलाई स्पोन्सरहरू पाउनु चाहिँ कतिको के थियो तपाईँहरूको टाइममा?
गाह्रो थियो नि हाम्रो त, झन् उल्टा खर्च आउँथ्यो नि त्यो बेला त। अब चिया चिया खानु पऱ्यो अब।
हजुर हजुर
धन्यवाद, अस्ति केटाले भने जस्तै मोमो थुक्पा धन्यवादमा खेल्यो त्यतिखेर त हामी।
हजुर। अँ,
खासमा हामीले डिमान्ड गर्नु पनि नसकेको, दाजुभाइ दाजु अब त चिनेको मान्छे, हामी नो भन्नु पनि सक्दैनौँ नि त।
हजुर। उम्, उम्,
अनि खेल्नु आइदियो भने गयो खेल्यो, उल्टो खर्च।
उल्टो खर्च होइन र?
अनि रवि पनि खेल्नु गयौँ हामी एउटा टिम बनेर। रवि यस्ता सुदुङमा हामीले झिलझिलीको त्यो दिपक, त्यतिखेर दिपक राईहरू फर्ममा मनाङबाट खेल्थ्यो नि दिपक राई, उनीहरू फर्ममा होइन।
हजुर हजुर अँ
सुदुङमा चाहिँ हामीले रेगुलर झापाको टिमलाई बिट गरेर चाहिँ फाइनल जित्यो कि।
ए।
झापाको राम्रो राम्रो टिम काटेर फाइनल जित्यो कि सुदुङमा चाहिँ।
हजुर।
कर्ण लिम्बूहरू थियो सेमी कि केमा जित्यौँ हामीले।
ए।
अनि दिपक राईहरूलाई चाहिँ फाइनलमा जित्यो कि। अनि त्यही टिमले फेरि त्यही टिमसँग हामी 11 साइड उता मङ्गलबार, इलाम मङ्गलबारीमा पुग्यौँ। त्यहाँ चाहिँ हामी सेमी हार्यौँ होला।
हजुर।
अनि रवि खेल्यो, रविमा पनि फाइनल हार्यो। जस एउटै टिम बनिएर खेल्दा चाहिँ राम्रो हुन्थ्यो हाम्रो।
ए।
अब त्यतिखेर त गाउँ गाउँको टिम थियो नि त।
हजुर। त्यति बेला त सबको है आफ्नो यता पान्दमको छुट्टै एमएफसी होइन छुट्टै थियो, कडेबुङको छुट्टै थियो, रुङसुङको पनि थियो।
हो, रुङसुङको पनि थियो आफ्नै टिम।
रुङसुङको चाहिँ मलाई एक टाइम त्यो थर्बु ग्राउन्डमा के कता खेल्थ्यो उनीहरूको त्यो जर्सी थियो नि चेल्सीको त्यो ब्राइट कलरको, त्यो चाहिँ याद आउँछ मलाई रुङसुङ भन्ने बित्तिकै।
हो, त्यो त्यसको फेरि आफ्नै स्टोरी छ नि।
हजुर।
त्यो कलर जर्सी क्या, त्यो कस्तो त्यो उज्यालो होइन।
त्यो उज्यालो त्यो ग्रिन कलर चेल्सीको थियो नि।
माने भन्ज्याङमा चाहिँ हामी लङ्गुर सेमी फाइनल चाहिँ लङ्गुर कि कोसँग परेको थियौँ होइन।
हजुर।
अनि हाम्रो चाहिँ त्यो जर्सी, अब हाम्रो रुङसुङबाट खेलेको अरे, हाम्रो चाहिँ त्यो जर्सी अनि रात परिदिएको, रात परेको अन्धकार अन्धकार हुँदै आएको, अब गेम चलिरहेछ होइन।
ए हजुर। ए अँ। हजुर हजुर।
अनि माने त्यो लुङ्गुरताङले चाहिँ हाम्रो 2 गोल अप भइसकेको थियो कि उनीहरू त्यो थ्रो गरेर गोल गर्ने कि उनीहरूले एकदम राम्रो थ्रो गर्ने रहेछ।
हजुर।
दिप्पालाई 2 गोल त्यसरी हालिदिएको कि, त्यो डीमा थ्रो गर्ने अनि त्यो डेन्जर बनाएर गोल गरिदियो।
हजुर। ए।
अनि त्यो कमब्याक गर्नु चाहिँ हामीलाई त्यो जर्सीले हेल्प गरेको कि। अब अन्धकारमा उज्यालो देख्थ्यो अनि ट्याक्क त्यो हामी त्यसरी जित्यो।
हजुर। ए पास खेल्नु सजिलो, धेरै हेरिराख्नु नपर्ने, झस्सै हेऱ्यो।
हो, त्यो जर्सीले जिताएको छ त्यहाँ चाहिँ।
त्यति बेला रुङसुङको नि राम्रो थियो है सेट एक टाइम त।
रुङसुङको राम्रो थियो नि। रुङसुङ भयो, पशुपतिको पनि, पशुपतिको चाहिँ शिशिरहरूको पेलेहरू खेल्थ्यो हौ, पेलेहरूको सेट राम्रै थियो। आफ्नो आफ्नो गाउँको आफ्नो सल्लेरीको थियो। ल्युजमा हुँदा चाहिँ होइन, रतन दा भन्ने हुनुहुन्थ्यो, अहिले कहाँ निङ्गालेको दा रतन दा हुनुहुन्थ्यो।
हजुर। ए हजुर।
फोर्ट उता चाहिँ भिक्टोरियामा every year game, inter school game भएर हाम्रो पनि हामी पनि थियौँ। म त सब्सटिट्युट थिएँ, हामी त अलिक सानो सानो थियो।
हजुर।
अनि रतन दा चाहिँ गोलकिपर, खतरा गोलकिपर बस्ने कि, उसले डाइभर खतरा हानिदिने, माटो साटो के उडिदिने कि।
हजुर।
अनि भिक्टोरियामा लग्यो, माथिबाट ग्राउन्ड हेर्छ, अम्बो ग्राउन्ड भनेर अरे होइन।
हजुर।
तल पुगेर पोस्ट हेर्छ, अम्बो पोस्ट, 7 कि 8 हानेर पठाएको छ होला ल्युजलाई।
अम्बो। हामी पनि त्यो 14 हुन्थ्यो नि त हाम्रो बेला। अनि हामीलाई वेस्ट पोइन्टले ऊ गरेको थियो, डालीमा खेलाएको थियो क्या।
डालीमा
अब डाली त ल्युसको भन्दा ठुलो छ, डाली 11 होइन 9 है।
हो, डाली 9 हो नि। तिमीहरू भिक्टरहरूसँग खेल्यो, वेस्ट पोइन्टको भिक्टर भएर,
भिक्टर भनेको
भिक्टर भयो भनेको थियो कि वेस्ट पोइन्टको हामीले छोडेपछि सायद तिनीहरूसँग खेल्यो होला तिमीहरू।
कोसँग खेल्यो होइन। त्यस फर्स्ट गेम चाहिँ त्यो ग्रुपमा थियो, फेरि त्यो हाइट नाप्ने होइन, 4'10 भन्दा माथि होइन। अनि खेलेको फर्स्ट गेम हामी वेस्ट पोइन्टसँग ड्र खेल्यो। सेकेन्ड गेम चाहिँ रुइयासँग खेल्यो क्या,
ए रुया त सौरेनीको स्कुल कि सुकियाको?
होइन कताको थियो रुइया, हजुर रुइयासँग परेको है सेकेन्ड गेम 4-0 कि कति हान्थ्यो हामीलाई।
सुकियाको होला।
रुइयाको चाहिँ अनि ब्राजिलको जर्सी थियो क्या उनीहरूको, केटाहरूले ढुट्टो जर्सी च्यातेर पछि त 4 गोल खाए है।
ए
यस्तोहरू तानेर योहरू पुरा रेफ्रीलाई देखाउँछ होइन।
ए त्यो बेला चाहिँ वेस्ट पोइन्ट अर्गनाइज गरेको थियो।
हजुर
त्यो चाहिँ राम्रो है, उता आफ्नो आफ्नो एभ्री इयर डिफ्रेन्ट डिफ्रेन्ट स्कुलले अर्गनाइज गरेको हुन्छ होइन।
हजुर। ए
त्यही त हो नि हामी, किनकि हामी 14 खेल्दा हामी प्रायः खरसाङ जान्थ्यौँ क्या।
ए हामीलाई चाहिँ त्यहाँ लगेको थियो। अनि नेक्स्ट इयर चाहिँ म क्लास 8मा हुँदाखेरि चाहिँ कस्तो थियो भने सेलेक्ट भएर चाहिँ जानुपर्ने क्या खेल्न। पहिला त डाइरेक्ट खेल्न जानु पाउँथ्यो, अनि यताको चाहिँ ओरेन्ज लेक, हाम्रो ल्युज, अनि तल ग्रिन लन, अनि यताबाट सुकियाबाट मेरेलेप्पा आएको थियो, अनि आले ग्राउन्डमा खेलाएको।
ए ए जसले जित्यो उनी जानुभयो, फर्स्ट र सेकेन्ड होला।
हजुर। फर्स्ट र सेकेन्ड भन्दा नि जसले जित्यो ऊ चाहिँ गयो, एउटा टिम मात्रै जाने हाम्रो यता एरियाबाट।
ए
त्यतिखेर हामीले फर्स्ट गेम ग्रिन लनसँग खेलेको थियो। कस्तो भएको भने चारवटा टिम थियो, ग्रिन लन, ल्युज अनि ओरेन्ज लेक अनि मेरेलेप्पा। मेरेलेप्पाको जुनियर टिम आएन हो, अनि ओरेन्ज लेक चाहिँ उनीहरूसँग परेको थियो। ओरेन्ज लेक बाईमा सिधै हामी चाहिँ ग्रिन लनसँग खेल्नु परेको हो।
ए
आम्मा, त्यो ग्रिन लनसँग खेलेरै ढुट्टो भएको थियो हाम्रो केटाहरू, हामी सबैजना ओरेन्ज लेकको त फिट। तर त्यतिखेर नि धेरै गोलले त जितेन जेस ओरेन्ज लेकले, तर त्यतिखेर ओरेन्ज लेक गयो उता।
ए फेरि ओरेन्ज र ल्युज त त्यो राइभलरी थियो नि त।
ओरेन्ज र ल्युज त
एभर्टन र लिभरपुल नि।
त्यो चाहिँ हो। अनि त्यो बेला हामी सौरेनीमा नि खेल्नु गएको थियो, ग्रिन लनको कसको ग्राउन्ड छ नि त्यहाँ तल, ग्रिन लनकै होला, त्यतिखेर पनि गएको थियो। त्यो पनि जित्नु चाहिँ जितेन, त्यो दह्रो हार्यो।
त्यहाँ रवि खेलेर होला हौ, होइन रवि खेले, रङ्गली खेले। अनि रङ्गली खेलेपछि चाहिँ मलाई साजनले जाउँ त सी खेल्नु सानेपा बोलाएको छ भन्यो।
ए हजुर।
अनि हिँड्न त भनेर दुई भाइ आएको कि काठमाडौँ।
ए तपाईँ त सी सानेपाबाट हो फर्स्ट?
फर्स्ट सानेपाबाट, स्वयम्भूबाट पछि सी खेल्दा मैले हाम्रो अहिले मच्छिन्द्रको कोच हुनुहुन्छ नि सन्तोष दाई, उनीहरू म र साजन सानेपाबाट सी खेल्ने बेलामा उनीहरू चाहिँ स्वयम्भूबाट नखेलेर यता सानेपाबाट खेलेको थियो कि सन्तोष दाई, अनि त्यसरी चिने हो कि।
स्वयम्भूबाट नि पछि हजुर। ए हजुर। ए
अनि त्यो भएर त्योपछि चाहिँ सन्तोष दाईसँग म यता स्कुलमा कनेक्ट भएँ, फेरि स्कुलतिरै काम गरेर सन्तोष दाई पनि स्कुलतिरै रहेछ कि, अनि त्यसरी कनेक्ट भएको कि हाम्रो चाहिँ।
ए हजुर। ए
अनि त्यो दाइले बोलायो मलाई पछि स्वयम्भूबाट यता खेल्न।
ए
त्यो दाइले पनि राम्रै गर्यो, पहिला स्कुलहरू हेर्नुहुन्थ्यो, पछि अन्डर 16 कि अन्डर 18 हेऱ्यो मच्छिन्द्र, अहिले मच्छिन्द्रै हेरिरहेछ।
हजुर हजुर। ए ऊ त्यो बेला कस्तो सीहरूको मतलब क्लबहरूको फेसिलिटिज, क्लबहरूले के कस्तो गर्थ्यो हेर्थ्यो प्र्याक्टिसहरू,
फेसिलिटी प्र्याक्टिस त्यस्तो त्यो हाई छैन, त्यो भनेको जस्तो सोचेको जस्तो हुँदैन।
ट्रेनिङहरू? हजुर
अब अहिले त अहिले आएर चाहिँ राम्रो भएको छ होला होइन। त्यो बेला त झन् अझै काम गर्दै खेल्न त गाह्रो। म स्वयम्भूबाट खेल्दा त स्कुललाई एप्लिकेसन दिएँ, स्कुलले अप्रुभ गरिदियो ट्रेनिङ जा भन्यो होइन।
हजुर हजुर हजुर
म ट्रेनिङ कस्तो गर्थेँ थाहा छ?
हजुर
नाइकामा बिहान 6-7 बजी पुगेर ट्रेनिङ गरेर अनि स्कुल भ्याउँथेँ कि।
हजुर।
अब कोही बेला त नयाँ ड्याफोडिल कपनमा म 3 दिन कपनमा 3 दिन माथि थिएँ नि त नयाँपाटी।
ड्याफोडिल कि? हजुर हजुर। नयाँपाटी
अनि कपनमा हुँदा त ठिकै थियो, सो नयाँपाटी पुग्नु दिन त आमा गाह्रो बनाउँथ्यो। त्यहाँबाट ट्रेनिङ गरेर त्यहाँ
गएर फेरि पढाउनु पर्ने।
पढाउनु पऱ्यो, गाह्रो थियो। अनि उता तर यताभन्दा उता लोकल फुटबल चाहिँ अलिकति खासमा चाहिँ खेल्नुपर्ने चाहिँ यतै हो होइन, तर उताको त्यो माहौलै अर्कै हुन्छ नि त,
हजुर हजुर। त्यो चाहिँ हो।
एक
उताको अब छुट्टै छ भनौँ न।
छुट्टै छ। एकचोटि अन्तु हामी सिरबुङबाट 3जना खेलेको थियौँ, म, राम र मनोज, ए 4जना, म, राम, मनोज, बिसेन खेलेको होइन।
हजुर
अन्तमा फाइनल पुगेको थियौँ। अनि त्यो बेला चाहिँ कस्तो थियो भने म चाहिँ माथि घरबाट आउने, हामी कटेबुङको बाटो जान्थ्यौँ क्या, म माथि घरबाट हिँड्दै म माथि घरबाट आउने टक्कै मनोजसँग ग्राउन्डमा भेट हुने दुई भाइको।
हजुर। ए हिँड्दै कि? हजुर हजुर।
अनि मनोजले चाहिँ रामको लागि खाना बोकिदिन्थ्यो कि। राम चाहिँ बिहानै तल खोलामा घाँस रे चियाको लागि, चिया काट्नको लागि गएको हुँदो रहेछ कि, बिहानै जान्थेछ त्यहाँ काम गरिरहेको थिएछ त्यो।
ए हजुर। ए हजुर
अनि मनोजले खाना बोकिदिन्थ्यो तल, अनि तल गएर रामले खाना खायो अनि गयो अनि खेल्यो।
हजुर
अनि फाइनलको दिन चाहिँ रामले 3 गोल चाहिँ नदेख्ने नदेख्ने गरेको कि लेफ्ट खुट्टाले, लेफ्टले अब त्यो राइट लेफ्ट दुइटै चलायो नि त त्यो डी एरिया बाहिरबाट नदेख्ने गोलहरू गरिदियो र हामी पेनल्टी कि केमा हार्यौँ हार्न चाहिँ होइन, तर Ram man of the match जस्तो थियो क्या त्यो गेमको चाहिँ।
हजुर हजुर। अँ हजुर
अनि खेलिसकेर त त्यहाँ त चेन्जिङ रुम त हुँदैन, डाँडामा टक्क गरेर चेन्ज गर्दा चाहिँ रामले त्यो पट्टी खोलेको, ब्यान्डेज खोलेको त्यसको त्यस्तो हुन्छ नि चुच्चो त्यो उयो काट्ने चिया काट्ने खुर्पा जस्तो, त्यसले चाहिँ यहाँ हानेको रहेछ क्या, त्यसले खुट्टामा हानेको रहेछ, खुट्टै त्यो दुलो जस्तो देखिरहेको नि, त्यस्तो भएर पनि खेलिरहेको के त्यो गोल।
हजुर हजुर हजुर। अँ यस्तो सिनमा? हजुर। त्यही त्यो पनि गोल हाल्ने।
त्यस्तो त्यस्तो छ खेलाडी। फेरि हाम्रो टाइम हाम्रो एरियाबाट हामी थियौँ होइन, उता एरियाबाट चाहिँ दार्जिलिङ साइड थियो कि, अहिले घोडाहरू वाङदेनहरू।
हजुर। ए हजुर हजुर।
अनि कोही बेला तिनीहरूले हामी भेट भइरहने क्या हाम्रो, तिनीहरूले हामी टक्कै फर्स्ट भेट हाम्रो माने भन्ज्याङमा भएको त्यो अघि जर्सीवाला के थियो नि, त्यहाँ हामीले तिनीहरूलाई जित्यौँ।
ए हजुर हजुर हजुर
त्यसो मङ्गलाबारीमा भेट भयो, फेरि मङ्गलाबारी अब नेपाल पऱ्यो, तिनीहरूले त्यहाँ हामीलाई जित्यो कि।
हजुर
अनि फेरि हामी उता रङ्गलीमा भेट भयो सायद सेमी फाइनलमा।
हजुर
अनि त्यहाँ चाहिँ रामले सानो डीमा बल पाएको, अब उस्तै भए त त्यस्तै खेलाडी भए त्यो फर्स्ट आएको बलै सुट गर्थ्यो कि, त्यो गोल हुन्थ्यो के हुन्थ्यो थाहा छैन, टक्कै सुट गरेर फेक गरेर कस्तो मिठो फेक गरेर चाहिँ लेफ्टले गोल हालेको थियो नि त, 1 अप हामी।
हजुर हजुर।
अनि टक्कै बल लिएर सेन्टरमा राख्यो अनि चलायो, चलाउने बित्तिकै दिपेले नदेख्ने गोल खायो, सेन्टरबाट हानिदिएको है। त्यो सेलिब्रेट पनि गर्न भयो कि 1-1।
हजुर।
अनि पेनल्टीमा जित्यौँ कि हामीले तिनीहरूलाई।
ए
अनि त्यो राइभलरी चाहिँ थियो, तिनीहरू पनि राम्रै थियो नि त, तिनीहरूको पनि टिम राम्रै, हाम्रो पनि बटुलेर भयो भने राम्रै बनाएको थियौँ।
हजुर।
अनि त्यहाँ त्यो सेमीमा फाइनल्स पेनल्टीमा जित्यौँ तिनीहरूलाई। अनि फाइनल चाहिँ यता सिलगढीको कुन्टीसँग परेको थियो, त्यहाँ पनि जित्यो। रङ्गलीको एक्सपिरियन्स चाहिँ राम्रो थियो, सपोर्ट राम्रो पाएको हामीले।
हजुर। मैले त्यो फोटोहरू चाहिँ देखिरहेको थिएँ। त्यतिखेर तपाईँहरू को को जानुभएको थियो?
त्यतिखेर म, पेम्बा, साजन, राम, दिपे, कान्छा थियो होला, दिवस थियो होला, जस फोटो छ त्यो, त्यसको लागि पनि बनाउनु पर्छ एउटा।
हजुर। हजुर। ए हुन्छ। अनि दाले चाहिँ अब के भन्छ, के कुरा चाहिँ एकदम मिस गर्नुहुन्छ फुटबल रिलेटेडमा?
फुटबल उता त्यही माहौल चाहिँ मिस गर्छु कि म।
उताको माहौल चाहिँ मिस हुन्छ है?
अर्कै माहौल हुन्छ त्यो ग्राउन्डमा गइसकेपछि कि, त्यो त धेरै मिस हुन्छ।
हजुर।
खै हामीले मैले लास्ट फुटबल उता कहाँ कुन हेरेँ भने, लास्ट फुटबल हेरेको भनेको त्यो थियो होला भाइ, सुरु हामीले त्यो रेफ क्याम्पहरू गरेको बेला कि रम्फोकमा होला, हेर्नै पाएको छैन आज रम्फोकको लास्ट फुटबल।
रम्फोकमा? हजुर। मलाई एकचोटि चाहिँ याद छ तपाईँको त्यो यस्तो कपाल थियो नि डेडलक, तपाईँहरू मिरिक खेल्न आउनुभएको थियो क्या। अनि त्यतिखेर त्यो थर्बु ग्राउन्डमा तपाईँले सेन्टरको छेउबाट गोल हाल्नुभएको थियो। त्यतिखेर तपाईँहरूको जर्सी त्यो व्हाइट र रेड थियो नि, हो त्यो वाला जर्सी थियो। अनि त्यतिखेर तपाईँलाई एउटा त्यहीँ मिरिकको बुढो मान्छेले मिठाई दिएको थियो क्या। त्यतिखेर म नि हेर्न आएको थिएँ, मलाई त्यो याद छ क्या। यति मिठाई बिचरा जे होस् त्यो एउटा लभ हो नि त उनीहरूको माया। अनि त्यो मिठाई दिएको थियो क्या।
थरूमा त अडियन्सहरू खतरा हुन्छ।
खतरा आम्मामा। त्यहाँ फेरि है झिलको छेउमा बल।
त्यो टुर्नामेन्टको डिफ्रेन्ट हो त्यसो है, भाइब्स है।
हजुर। त्यो त हो नि।
मान्छे जता त्यो भइरहेको हुन्छ त्यहाँ मान्छे पनि भेला भइरहेको हुन्छ, टिमहरू पनि आइरहेको हुन्छ।
हजुर, मान्छे पनि भइरहेको हुन्छ त्यहाँ त।